झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे, राम आएंगे, आएंगे राम आएंगे, राम आएंगे, आएंगे राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी। राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी। मेरे जन्मों के सारे पाप मिट जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
आउँदैन हौ फोन दिदीले। तपाईँको भनाइ नै त्यस्तै थियो नि त हिजो।
के भनेर?
अहिले दही जमाइदिनु लगेर बिहान खान्छ भन्नुभयो, अझ तपाईँले केही पनि भन्नु। अनि उनीहरूले त यत्रो काट्दैमा मान्छे नबोलाउनु पनि भयो त। आज चाहिँ मासु काटेर। Welcome back to my channel Sulakha vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ ठिकठाक छु। अहिले बजिसक्यो लगभग 9 बजिसक्यो। म चाहिँ छिटो खाना पकाउँदैछु किनभने आज चाहिँ म धरान जाँदैछु। अनि अर्को कुरा सानो बा फस्नु भएको छ नि त, 9 दिन भइसक्यो। अनि सर र म चाहिँ जाँदैछौँ। अनि खेताला खेतमा रोपाइ पनि छ, रोपाइको लागि पनि खाजा बनाउँदैछु। यता खानाहरू गर्दैछु। म पनि खै के के पकाउँदैछु म सेयर गर्दै जाने नै छु।
क्या मोहब्बत है, क्या नजारा है, कल तलक ये दिल था मेरा, अब तुम्हारा है। क्या तमन्ना है, क्या इशारा है, हमने तो पल पल तड़प के पल गुजारा है।
यहाँको सस्तो लाग्यो
देखो देखो अब करो ना मुझ पे यूं सितम, जान मेरी जा रही सनम, जान मेरी जा रही सनम। क्या लड़कपन है, क्या जवानी है, अब तुम्हारे नाम सारी जिंदगानी है।
कति ह्यान्डसम छ त मेरो छोरा। ल हामी आइरहेको छौँ यतिखेर पानमारा, सानो बुवाकोमा सानो मम्मीकोमा निस्किसक्यौँ। अहिले जाँदैछु, बहिनीको घर पनि नजिकै छ। यहाँ छ हाम्रो बाबु सुदिन, हाई गर्दै।
हाई।
अनि केही भन्नुहोस् ल मम्मीको भ्लगमा।
ठुलो मम्मीको भ्लगमा सब्सक्राइब लाइक गर्नुहोस् सबैजनाले, बेल आइकन पनि गर्नुहोस् यो यस्तो जहिलेको भ्लगमा।
सबैजनाले होइन? होइन। अनि ल यहाँ आइरहेको छौँ, यहाँ जाँदैछौँ सर्टकट बाटो, हामी सर्टकट बाटो बाबु यो।
सर्टकटै हो।
सर चाहिँ पर ड्रागन फ्रुट्स फार्ममा हेर्नु जानुभएको छ। एकजना सरलाई भेट्नु पनि पर्ने छ। सो मैले चाहिँ आज त्यो सानो मम्मीको घरको चाहिँ भिडियो लिइनँ, किनभने त्यहाँ लिने अवस्था थिएन, सो लिइनँ होइन। अब बहिनीको घरको चाहिँ लिनेछु। हाम्रो सुदिन बाबु लजाउँदै पनि छ है अलिअलि। यो चाहिँ सर्टकट बाटो, सबै धानहरू लगाएको रहेछ है यहाँनिर।
भ्लग बनाएको नि त एकचोटि।
छ कस्तो राम्रो है, नजिकै पहाड देखिरहेको छ। के हो बाबु, सिँगाबारी हो?
कुन यो?
पानी देखेको।
होइन, यो के भन्छ, यो बोक्सी खोलाको खोला। अनि यो कटेपछि चाहिँ यो केराबारी नभए केराबारीहरू चाहिँ पाहाडतिर आउँछ।
के आउँछ
त्यो कुन कुन बेला धेरै गर्मी भएको बेला आगो लागि पनि हुन्छ डढेलो।
त्यहाँनिर? ए पछि गर्मी महिनामा होइन?
त्यता पनि
कुन महिनामा गर्मी महिना भनेको चैततिर?
चैततिर होइन, चैत वैशाखतिरै हुन्छ,
ए सुक्खा भएको बेला।
आगो लागिहाल्छ। कति छिटो।
क्या हकीकत है, क्या कहानी है, सामने मेरे मेरे सपनों की रानी है।
छिटो भयो अब हुन्छ होला होइन। फाइनली आइपुग्यो मेरो बहिनीको घर है।
अब सहा ना जाए मुझसे दूरी का ये गम, जान मेरी जा रही सनम।
के त्यति मात्रै हो, तिमीहरूले त्यति भन्ने थिएन होला। यो डाँडा वहारी पारी पाखा साखा सबै मलाई भन्थ्यो ले। हाम्रो बहिनी चाहिँ पुरै व्यस्त चाहिँ दिदी भिनाजुको लागि यहाँ खाजा पकाउन। भिनालाई मनपर्ने भिन्डी, कसम मैले ढाँटेको होइन है, भिन्डी हो, भिन्डी र आलुको सब्जी अनि रोटी पकायो भने हुन्थ्यो। कसम त्यस्तै लागिरहेको थियो, साँच्चै हो, म त्यस्तै लागिरहेको थियो। म बेल्छु नि त पका ल। म बेल्छु। बेलुकाको भइसकेको छ 7:30। यतिखेर म चाहिँ खाना पकाउनु थाले पनि सकेँ। पानमारा पुगेर आएर साथीहरू, त्यहाँको चाहिँ मैले भिडियो क्लिप्सहरू लिइनँ। आएर खेताला भाइ बहिनीहरू थियो, त्यसैले खाना पकाउँदैछु। आफ्नै भाइ बहिनीहरू हुन्, उहाँहरूको लागि खानासाना तयार गर्दैछु साथीहरू। आजको भिडियोमा मेरो खासै त्यस्तो खासै केही पनि छैन एक्स्ट्रा साथीहरू, त्यो रेसिपीहरू छ। अनि म पानमारा पुगेर आएँ, पानमाराको सानो भिडियो क्लिप्सहरू छ। अनि यस्तो उस्तै छ। अहिले चाहिँ म पकाउँदैछु बेलुकाको खानामा चिकन पकाउँदैछु, अनि लौकाको सब्जी पकाउँदैछु। अनि यहाँ हेर्नु किचन तितर म खेतदेखि लिएको भाँडाकुँडा मस्काउँदा यताउता गर्दा त्यसै भइरहेको छ। किचन सफा गराइदिनँ, पकाइसकेर किचन सफा गर्छु। आजको मेरो भ्लग पनि यही नै एन्ड गर्दैछु साथीहरू। यदि हजुरहरूलाई मेरो भिडियो हेरेर मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। भोलिको दिनमा अझै राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्ने छु। आफ्नो धेरै ख्याल राख्नु होला भन्दै सुविधा छु। अहिले पाक्दैछ मेरो यता चिकन।